आजको प्रतिस्पर्धात्मक समयमा सफल हुनको लागि स्ट्रङ कम्युनिकेसन स्किल्सको आवश्यकता पर्दछ। तपाईको आवाज नै तपाईको शक्तिको स्रोत हो। आजको समयमा चाहे बिजनेसमा सफलता हासिल गर्न होस् वा करियरमा सफल हुन नै किन नहोस्, तपाईको कम्युनिकेसन स्किल्सको निकै ठूलो भूमिका रहेको हुन्छ। भनिन्छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। हो, जो मानिसले अरूको अगाडि आफ्नो भावना विचारलाई प्रस्तुत गर्न सक्छन् ती मानिसले जीवनमा पनि सफलता प्राप्त गर्न सक्छन्। तर सबै मानिसले अरूको अगाडि आफ्ना कुराहरू राख्न सक्दैनन्। उनीहरू स्टेजमा जान साथ डराएर आफूलाई थाहा भएको कुरा पनि बिर्सिन्छन्। एक अनुसन्धानका अनुसार मानिसलाई मृत्युभन्दा बढी स्टेजमा बोल्न डर लागेको हुन्छ, जसलाई ग्लोसोफोबिया भनिन्छ। संसारकै करिब 75% मानिसलाई स्टेजमा बोल्ने डर लागेको हुन्छ। यदि तपाईमा पनि स्टेजमा बोल्न डर लाग्छ भने आजको यो भिडियो तपाईको लागि हो। आजको यो भिडियोमा स्टेजमा नडराई बोल्न सक्ने 7वटा उपायको बारेमा हामी चर्चा गर्नेछौँ, जुन उपायले तपाई आफ्नो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ र अरूको अगाडि नडराई बोल्न सक्ने बानीको विकास गर्न सक्नुहुन्छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। Number 1, know your topic well. जब हामी कुनै पनि सार्वजनिक स्थानमा बोल्न जान्छौँ, चाहे त्यो स्टेजमा होस्, कक्षामा होस् वा कुनै मिटिङमा नै किन नहोस्, हामी सबैलाई त्यहाँ बोल्नको लागि आत्मविश्वास चाहिन्छ। हामीमा आत्मविश्वास तब मात्र आउँछ जब हामी आफूले बोल्ने विषयलाई गहिरो रूपमा बुझेका हुन्छौँ। प्राय मानिसहरू स्टेजमा बोल्न त जान्छन्, तर केही समयमै डराउँछन्, अड्किन्छन् वा बोल्न बन्द गर्छन्। यसको प्रमुख कारण विषयवस्तुको राम्रो ज्ञान नहुनु हो। वास्तवमा विषय बुझ्नु भनेको थोरै जानकारी मात्र राख्नु नभएर त्यस विषयलाई गहिरो रूपमा बुझेर त्यसको असर, उदाहरण र व्यवहारिक उपयोगसम्म जान्नु हो। हार्वर्ड युनिभर्सिटीको एक रिपोर्टका अनुसार जब मानिससँग विषयवस्तुको पर्याप्त ज्ञान हुँदैन तब मानिसको मस्तिष्कमा फाइट अर फ्लाइट मोड सक्रिय हुन्छ। यसले गर्दा तपाईलाई स्टेजमा बोल्न गाह्रो हुन्छ, बोली अड्किन्छ, शरीर काँप्न थाल्छ र आत्मविश्वास घट्छ। त्यसैले तपाईँ स्टेजमा नडराई बोल्नको लागि आफूले बोल्ने विषयको पर्याप्त ज्ञान लिनुहोस्। जब तपाईले कुनै पनि विषयको राम्रो ज्ञान लिनुहुन्छ तब तपाईले नडराई स्पष्ट बोल्न सक्नुहुन्छ। बोल्नको लागि सबभन्दा ठूलो शक्ति भनेकै ज्ञान हो। त्यो ज्ञान अभ्यास, अध्ययन र बुझाइबाट प्राप्त हुन्छ। त्यसैले कहिल्यै पनि हतार नगर्नुहोस्। बोल्नु अगाडि सोच्नुहोस्, बुझ्नुहोस् र अभ्यास गर्नुहोस्। जब तपाईँ आफ्नो विषयको मास्टर बन्नुहुन्छ तब तपाईँको बोलीमा स्वत शक्ति आउँदछ। Number 2, practice again and again. स्टेजमा आत्मविश्वासका साथ बोल्न सक्ने क्षमता जन्मजात आएको हुँदैन। यो त अभ्यासबाट निर्माण गर्ने शक्ति हो। जब तपाईँ पहिलोपटक स्टेजमा उभिनुहुन्छ तब तपाईँको मन डरले भरिएको हुन्छ। जस्तै गल्ती भयो भने के गर्ने होला, मानिसहरू हाँसे भने के गर्ने। तर यी सबै डरहरू केवल तपाईँको सोचमा मात्र सीमित हुन्छन्। तर यदि तपाईँले पटक पटक अभ्यास गर्नुभयो भने त्यो डरलाई कम गर्न सक्नुहुन्छ। जस्तै ऐना सामु बोलेर अभ्यास गर्ने, मोबाइलमा आफ्नै बोली रेकर्ड गरेर सुन्ने र साथीभाइको अगाडि सानो प्रस्तुति दिने काम गर्ने। युनिभर्सिटी अफ अक्सफोर्डको एक अध्ययन अनुसार दैनिक 15 मिनट बोल्ने अभ्यास गर्नाले हप्तामा तपाईँको स्टेजमा बोल्ने डर 50% भन्दा बढीले घट्दछ। विशेष गरी ऐनामा हेरेर बोल्ने र भिडियो रेकर्ड गरेर अभ्यास गर्नाले स्टेजमा नडराइकन बोल्न सक्ने बानीको विकास हुन्छ। तपाईँले यसरी हरेक दिन बोलेर आफ्नो आवाजलाई शक्तिशाली बनाउन सक्नुहुन्छ। हरेक सफल वक्ताले आफू नडराई बोल्नको लागि अनगिन्ती अभ्यास गरेका हुन्छन्। यदि तपाईँ पनि स्टेजमा नडराई बोल्न चाहनुहुन्छ भने पटक पटक अभ्यास गर्नुहोस्। अभ्यास बिना सफलता सम्भव हुँदैन। त्यसैले तपाईँले दिनहुँ अभ्यास गर्नुहोस्, जसले तपाईँको डरलाई हटाएर आत्मविश्वासलाई बढाउँछ र एक दिन तपाईँ पनि स्टेजमा नडराइकन आफ्नो कुरा राख्न सक्नुहुन्छ। Number 3, use confident body language. हामी प्राय बोल्ने अभ्यासमा शब्द र आवाजमा मात्र ध्यान दिन्छौँ, तर दर्शकले सबभन्दा पहिले तपाईँ कसरी हिँड्नुहुन्छ, कसरी उभिनुहुन्छ भनेर हेर्छन्, अनि मात्र तपाईँले बोलेको कुरालाई सुन्न थाल्छन्। यदि तपाईँ आफ्नो टाउको झुकाएर डराएको मुद्रामा उभिनुहुन्छ भने तपाईँका शब्दहरू जतिसुकै राम्रा भए पनि तपाईँले दर्शकलाई धेरै प्रभाव पार्न सक्नुहुन्न। तर जब तपाईँ सिधा उभिएर दर्शकको आँखामा हेर्नुहुन्छ तब तपाईँको आत्मविश्वास शारीरिक रूपमा झल्किन्छ र तपाईँ नडराइकन बोल्न सक्नुहुन्छ। युनिभर्सिटी अफ क्यालिफोर्निया लस एन्जलसले गरेको एक अनुसन्धान अनुसार स्टेजमा बोल्दा तपाईँको 7% शब्दले, 38% स्वरले र शारीरिक भाषाले 55% प्रभाव पारेको हुन्छ। त्यसैले तपाईँ स्टेजमा नडराई बोल्नको लागि हल्का मुस्कान दिनुहोस् र आफ्नो हात बिस्तारै फैलाउनुहोस्। जब तपाईँले हल्का मुस्कान दिएर आफ्नो भनाइ स्टेजमा राख्नुहुन्छ तब तपाईँको डर कम हुन्छ र तपाईँ स्टेजमा बोल्न सक्नुहुन्छ। सही शारीरिक स्थिति अपनाउँदा तपाईँको आवाज शक्तिशाली र प्रभावशाली सुनिन्छ, जसले गर्दा श्रोताले सहज रूपमा तपाईँको कुरालाई बुझ्न सक्छन्। Number 4, take deep breath. स्टेजमा बोल्नु अघि गहिरो सास फेर्नु एक साधारण जस्तो लाग्ने तर अत्यन्त प्रभावशाली अभ्यास हो। जब हामीलाई डर लाग्छ तब हाम्रो सास छिटो छिटो र असन्तुलित हुन्छ, जसले मस्तिष्कमा अक्सिजनको आपूर्तिमा कमी ल्याउँछ, जसले गर्दा हामीलाई सोच्न, सम्झन र स्पष्ट बोल्न गाह्रो हुन्छ। हार्वर्ड मेडिकल स्कुलले गरेको अनुसन्धान अनुसार गहिरो सास फेर्दा हाम्रो शरीरको प्यारासिम्प्याथेटिक नर्भस सिस्टम सक्रिय हुन्छ, जसले शारीरिक र मानसिक शान्ति ल्याउँछ। विशेष गरी स्टेज फियर अर्थात् स्टेजमा बोल्नको लागि डर कम गर्न गहिरो सास फेर्ने अभ्यास अत्यन्त प्रभावकारी हुन्छ। तपाईँले स्टेजमा गएर बोल्नु अघि केही सेकेन्ड गहिरो सास फेर्दा तपाईँको मुटुको गति सामान्य हुन्छ, तनाव कम हुन्छ र मस्तिष्कमा ताजा अक्सिजन पुगेर तपाईँमा आत्मविश्वास बढ्छ र तपाईँ नडराई बोल्न सक्नुहुन्छ। संसारका धेरैजसो सफल व्यक्तिले पनि आफ्नो स्पिच सुरु गर्नु अघि गहिरो सास फेर्ने अभ्यासलाई अनिवार्य बनाएका हुन्छन्। साइकोलोजीका अनुसार जब हामी गहिरो सास फेर्छौँ तब हाम्रो मस्तिष्कमा सबै कुरा ठिक छ भन्ने सन्देश पुग्छ, जसले हाम्रो डरलाई कम गर्छ। त्यसैले बोल्नु अघि गहिरो सास फेर्ने अभ्यास कुनै सानो कुरा होइन, यो त आत्मविश्वासको ढोका खोल्ने साँचो हो भन्ने बुझ्नुहोस्। डर हटाउने कुनै पनि चमत्कारी औषधि छैन। डरलाई त केवल गहिरो सास फेरेर मात्र कम गर्न सकिन्छ। त्यसैले तपाईँले स्टेजमा गएर आफ्नो प्रस्तुति दिनुअघि गहिरो सास फेर्नुहोस् र आफ्नो प्रस्तुति दिनुहोस्। Number 5, maintain eye contact. स्टेजमा बोल्दा धेरै मानिसहरू डराउँछन्, विशेष गरी जब उनीहरूले सबैले आफूलाई हेरेको महसुस गरेका हुन्छन्। वास्तवमा हेर्नु अर्थात् दर्शकसँग आँखा जुदाउनु एक डर हटाउने शक्तिशाली तरिका हो। आँखा जुदाउँदा हामी केवल शब्द मात्र नभएर भावनालाई पनि सन्देशको रूपमा पुर्याइरहेका हुन्छौँ। The university of British कोलम्बियाले गरेको अनुसन्धान अनुसार स्टेजमा बोल्ने व्यक्तिले यदि दर्शकसँग आँखा जुदाउँछन् भने उनीहरू बढी विश्वसनीय र प्रभावशाली देखिन्छन्। यस्तो सम्पर्कले दर्शकलाई ऊ मलाई सम्बोधन गर्दैछ भन्ने कुराको महसुस हुन्छ। साइकोलोजीका अनुसार आँखा जुदाउँदा डोपामिन र सेरोटोनिन जस्ता सकारात्मक हर्मोनहरू उत्पन्न हुन्छन्, जसले हाम्रो असहजतालाई घटाएर आत्मबललाई बढाउँछ। यिनै रसायनले हामीलाई शान्त बनाउँछन् र हाम्रो आवाज स्पष्ट आउँछ। कुनै पनि सफल वक्ता, चाहे ती स्टिभ जब्स हुन् वा मार्टिन लुथर किङ नै किन नहुन्, उनीहरूले सधैँ आफ्नो दर्शकसँग आँखा जुदाएर बोल्ने गर्थे। त्यसैले तपाईँ पनि नडराई बोल्न चाहनुहुन्छ भने आँखा जुदाएर बोल्ने अभ्यास गर्नुहोस्। Number 6, use voice modulation. स्टेजमा बोल्नु भनेको केवल सन्देश दिनु मात्र नभएर त्यो सन्देशको अनुभव पनि गराउनु हो। तर त्यो अनुभव तपाईँको स्वरको उतार चढावबाट आएको हुन्छ। सोच्नुहोस् त, कुनै कथावाचकले एउटै स्वरमा कथा सुनायो भने के त्यो कथा रोचक हुन्छ त? पक्कै पनि हुँदैन। त्यसैले तपाईँको स्वर जीवन्त हुनुपर्छ। कहिले सानो स्वरमा चुपचाप आफ्नो भावना देखाउनुहोस्, कहिले ठुलो स्वरमा आफ्नो आत्मविश्वास देखाउनुहोस्। जब तपाईँको आवाजमा भावुकता र लय हुन्छ तब तपाईँको दिमागले पनि सोही अनुसार प्रतिक्रिया दिन थाल्छ र तपाईँको शरीर पनि सेफ मोडमा जान छोड्छ र शक्ति मोडमा प्रवेश हुन्छ। यस्तो आवाजमा ऊर्जा हुन्छ जसले श्रोताको मनलाई छुन सक्छ। टेक्सास विश्वविद्यालयको कम्युनिकेसन विभागले गरेको अनुसन्धान अनुसार भोइस मोडुलेसनको प्रयोग गर्ने वक्ताहरूलाई श्रोताहरूले बढी विश्वास गर्दछन् र उनीहरूको प्रस्तुतिलाई पनि प्रतिभाशाली ठान्दछन्। त्यसैले यदि तपाईँ मञ्चमा बोल्दा डराउनुहुन्छ भने तपाईँले भोइस मोडुलेसनको प्रयोग गर्नुहोस्। यसले तपाईँको डरलाई कम गरेर तपाईँको आवाजलाई आकर्षक बनाएको हुन्छ। Number 7, pronunciation right words. शब्दको सही उच्चारण केवल तपाईँको बोली मात्र नभएर तपाईँको पहिचानको भाग पनि हो। तपाईँले प्रयोग गर्नुभएको शब्दले तपाईँ कस्तो खालको व्यक्ति हो भनेर प्रस्तुत गरेको हुन्छ। तपाईँले कठिन शब्द प्रयोग गर्दा प्राय मानिसले नबुझ्न सक्छन्, तर जब तपाईँले स्टेजमा बोल्दा सही शब्द सही उच्चारण गरेर बोल्नुहुन्छ तब तपाईँको डर पनि कम हुन्छ र तपाईँका शब्दलाई अरूले पनि सजिलै मनन गर्न थाल्दछन्। जब तपाईँले सही शब्द रोजेर सही ढङ्गले बोल्नुहुन्छ तब तपाईँको डर आफै हराउँदै जान्छ।
यदि तपाईले प्रत्येक शब्दलाई सही उच्चारण गरी आत्मविश्वासका साथ प्रस्तुत गर्नुहुन्छ भने श्रोताले तपाईलाई सुन्ने मात्र नभएर तपाईप्रति सम्मान र विश्वास पनि गर्न थाल्छन्। एकपटक स्ट्यानफोर्ड युनिभर्सिटीले सेन्टर फर इफेक्टिभ कम्युनिकेसन सम्बन्धी एक अनुसन्धान गरेको थियो। त्यस अनुसन्धानका अनुसार सही, स्पष्ट, साधारण शब्दको उच्चारणले प्रस्तुतिको स्मरणशक्तिमा करिब 40% वृद्धि भएको पाइएको थियो। त्यसैले स्टेजमा गएर बोल्दा तपाईले सरल र सही शब्दको उच्चारण गरेर आफ्नो डरलाई कम गर्न सक्नुहुन्छ। तपाईले शुद्धसँग हरेक शब्दको उच्चारण गरेर र सही शब्दको छनौट गरेर स्टेजमा बोल्नाले मानिसमा तपाईले आफ्नो छाप लामो समयसम्मको लागि छोड्न सक्नुहुन्छ। स्टेजमा बोल्ने कला कुनै पनि जन्मजात प्रतिभा होइन, यो त अभ्यास, अनुभव र आत्मविश्वासको परिणाम हो। तपाईका शब्दहरूमा शक्ति लुकेको छ। तपाईले आफ्नो आत्माको गहिराईबाट निस्किएका शब्दलाई निडरताका साथ प्रस्तुत गर्न सक्नुहुन्छ भने ती विचारहरू केवल श्रोताको कानमा मात्र नभएर उनीहरूको हृदयसम्म पुग्न सक्दछन्। हरेक महान वक्ताको यात्रा काँपेको आवाजबाट सुरु भएको थियो। डर हुनु स्वाभाविक हो, तर त्यस डरलाई जितेर जब तपाईले आफ्नो भाषण दिन सक्नुहुन्छ तब तपाईले आफैसँगको एउटा ठूलो जित जित्न सक्नुहुन्छ। तपाईले बोलेको शब्दले अरूलाई प्रेरित गर्न सक्छ। तपाईको आवाजले समाजमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। त्यसैले अब मौन नबस्नुहोस्, आफ्नो आवाजको मूल्यलाई चिन्नुहोस् र आजैबाट मञ्चमा बोल्न सुरु गर्नुहोस्। अहिलेको समयमा तपाईले सामान्य तरिकाले सफलता प्राप्त गर्न सक्नुहुन्न। तपाईमा ज्ञान हुनु ठूलो कुरा होइन। तपाईले आफ्नो त्यो ज्ञानलाई कुन तरिकाले प्रस्तुत गर्नुहुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। यदि तपाईलाई आफ्नो कुराहरू अरू सामु राख्न डर लाग्छ भने यो भिडियोमा बताएका उपायहरूलाई अपनाउनुहोस् र सानो मञ्चबाट भए पनि बोल्न सुरु गर्नुहोस्। एक दिन तपाईको बोलीले हजारौं मानिसको जीवनमा उज्यालो ल्याउनेछ। आशा छ हामीले बताएका यी उपायले तपाईलाई निडर वक्ता बन्नको लागि मद्दत गर्नेछ। हुन्छ त, तपाईलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाई र मेरो भेट यस्तै अर्को तपाईको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।